हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आराम हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। आज चाहिँ हाम्रो शुक्रबार र म जाँदैछु अहिले कलेज। कलेज जाँदैछ कि आज पनि मौसम त्यस्तै छ कि फेरि हिजो बेलुका त एकछिन फाट्ला गरेको गर्थ्यो। हिजो बेलुका त जुनै लाग्थ्यो अनि जुन लाग्थ्यो, तर अहिले हेर्नु त ओहो, बिहान उठेर हेर्छु भन्दा त के भएको मौसम पुरै यार घप्पकै ढाकिदिए त। ल ठिकै छ, यस्तै मौसम भएको बबाल लाग्छ मलाई त। म चाहिँ कलेज हिँड्न लागेको, यस्तै मौसम भएको त ठिक त लाग्छ कि अलि कपडाहरू धोयो हुन्न क्या। यो अहिले शीत पऱ्यो यार, यहाँ चाहिँ भरे आम्फो पुरै पानी परे जस्तो भएको शीत त। कलेज जाँदा त रुझिन्छ फेरि। ल मेरो साइकल टक्क यहाँ छ, म चाहिँ लाग्छु कलेजतिर। 9 बज्यो, 9 बजिसक्यो र अब म बिस्तारै जान्छु फेरि। अब अलिक ढिलो जाने भने अब साइकल कुदाउनु पऱ्यो, कुदाएपछि हावा लाग्छ, हावा लागेपछि चिसो हुन्छ, त्यही भएर म अलि त्यही हिँडिहाल्छु क्या आज। पुरै पानी परे जस्तो हुन्छ शीत, दामी रमाइलो हुन्छ फेरि त्यस्तो बेला। ल म चाहिँ कलेजतिर लाग्छु अब। आज शुक्रबार, मौसम कस्तो दामी मौसम छ नि त होइन बिहान बिहान। ल म अब लाग्छु कलेजतिर। सो म चाहिँ अहिले घर आइसकेँ कलेजदेखि। आज शुक्रबार थियो तर छिटो आइएन, 5 बजे आएको थिएँ म त घर, कि क्रिकेट खेल्न लाग्यो र स्कुलमा, त्यही भएर ढिलो भयो अलि। अनि आएर खाना खाएर भाँडासाँडा धोएर चाहिँ अहिले बसेर आएको यत्तिकै। घाम पनि कस्तो चिसो गरेको कि मौसम खुल्ला गरेर झन् चिसो हुन्छ त घाम। ऊ
आज कस्तो 1 बजे आएको होइन?
घाम गरेर होइन, भर्खर त आएको त कि 1 बजे। घाम डुब्न लागिसक्यो। साइकलको ड्यामेज पुरै। ए अब अर्कोले फेरि कुखुरा फालेका नि पुरै नगरै लुटिन्छ। त्यही हो, टक्क यहाँ चाहिँ यस्तो चलिरहेको भाइहरू लाएर बहिनीहरू त क्रिकेट खेल्न लाग्छन् र सबै यतै छन्। त्यही म घर आइसकेँ। So good morning everyone, this is the next day. अहिले अर्को दिनको सुरुवात भइसकेको छ र म भर्खरै खाना खाएर आएर यतापट्टि बसेको। अहिले त लगभग 10 बज्यो क्या, 10 बज्न लाग्यो। अहिले खाना खाएर आएर यतापट्टि ग्राउन्डमा बसेको हेर्नु त। आज हाम्रो शनिबारको दिन पनि यस्तै जाने भयो। के भएको यार मौसम। अब अरू त ठिकै हो कि, अलि कपडाहरू धुनको लागि गाह्रो हुन्छ कि, त्यही हो, नत्र त ठिक छ। अनि पुरै आज पनि लाग्छ यहाँ हाम्रा प्यारोटहरू उड्दैछन् क्या टक्क लगाएर। त्यही हो, अब आजको दिन अब यस्तै बित्छ। अब शनिबार हो, के गर्ने, लुगासुगा धुन पर्ला, अब सुके सुक्छ नसुके नसुक्छ, अलिअलि कपडा खान त्यति धुन पर्ला। अनि त्यहाँबाट टक्क लगाएर बस्छु। अनि नोटहरू बनाउनु छ, नोटहरू बनाउँछु। अनि त्यही हो। सो आजलाई भिडियो यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला मिठो। अनि त्यहाँपछि मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।